ड्राइभरहरूले नै गाडी नल्याइदिएको भन्ने जानकारी पाएको छु सुन्नमा।
भएकोले हामी आएको यहाँ।
इक्जाम दिन कोलपुर जानुपर्ने।
हजुर, अनिश्चित बन्द भने थाहा भएन हामीलाई त्यस्तो।
अनिश्चित बन्द छ भन्ने कुरो थाहा भएन।
यो बन्द।
पत्र नआएसम्म कसरी मान्ने त हामीले? जस्तै पुलिस प्रशासन भोलि चाहिँ हामीले चाहिँ सेक्युरिटीको कुराहरू आउँछ, जाने कुरामा उहाँहरूले त माथिबाट सोध्नुहुन्छ नि, तपाईँहरूको गाडी किन नचलेको, के कारणले नचलेको, केही ज्ञापन पत्र होस्, चाहे जिल्ला प्रहरी कार्यालय होस्, चाहे जिल्ला ट्राफिक प्रहरी कार्यालय होस्, जुनसुकै निकायमा यसको नेतृत्व कसले गर्ने त, बन्द गर्ने के हो, कसै न कसैको ह्यान्डलिङमा हुन्छ। जस्तै
नमस्कार, त्रिरत्न मिडिया प्रणालीका लागि, त्रिरत्न अनलाइन टिभीका लागि हामी यतिखेर सुर्खेतको बस पार्क जहाँ कर्णालीको राजधानीमा छौँ। हिजोदेखि चालकहरूको यातायात बन्द छ। यही बन्दका बारेमा हामी केही विषयमा सोधपुछ गर्नका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर बस पार्कमा छौँ र केही कुराकानी हामी गर्नेछौँ। कहाँ जान लाग्नु भएको? यात्रु हुनुहुन्छ?
हजुर यात्रु, म काठमाडौँ जाँदैछु।
कहाँबाट आउनुभयो?
म दैलेखदेखि।
यो अहिले बन्द छ, के को बन्द हो के थाहा पाउनु भएको छ?
म त भर्खरै अब यहाँ बस पार्क झरेको, खासै बन्दबारेमा त जानकारी भएन,
अनि के छ, गाडी पाउनु भयो त काठमाडौँ जानको लागि?
पाएको छैन। मैले अब यहाँ काउन्टरमा सोद्धाखेरि अब काउन्टरको सरहरूले ड्राइभरहरूले नै गाडी नल्याइदिएको भन्ने जानकारी पाएको छु सुन्नमा।
चालकहरूको बन्द छ, खास किन बन्द गर्यो होला नि चालकहरूले, केही थाहा छैन तपाईँलाई?
मलाई यसबारेमा खासै जानकारी भएन अहिले भर्खरै मात्र।
धन्यवाद। कुन ठाउँबाट आउनुभयो?
दैलेखदेखि आएको।
दैलेखदेखि भन्नुभयो। दैलेखदेखि बसमै आउनुभयो कि केमा आउनुभयो?
हाइसमा आएको।
हाइसमा आउनुभयो। दैलेख बस चल्या रहेछ?
हिजो आम आज होइन।
हिजो चलेको थियो दैलेखलाई। अहिले कहाँ जानु हुँदैछ?
बाबे चौर जान लागेको।
यो बन्दको बारेमा केही थाहा पाउनु भएको थियो तपाईँले?
मलाई केही थाहा छैन।
थाहा थिएन है। गाडी कहाँ जाँदैछ?
मेरो गाडी दैलेख जाँदैछ।
बन्द छ भन्ने तपाईँलाई थाहा छैन?
मलाई बन्द छ भन्ने पनि थाहा छ। अनि सबै गाडी यातायातहरू बन्द भएको कारणले हाम्रो देउती अस्तिदेखि आज 4 दिन भइसक्यो गाडी चलिरहेछ। त्यसैले आज म पनि जानुपर्ने भनेर म पनि आइरहेको छु।
तपाईँकै साथीहरूले बन्द गर्नुभएको छ, तपाईँको साथीहरूले बन्द किन गरेको केही थाहा छ तपाईँलाई?
बन्द चाहिँ यो 15 वर्ष जेल, मान्छे मारे 15 वर्ष जेल भनेर चाहिँ नियम छ। अनि त्यस्तो भयो भने हामी सबै ड्राइभरहरूलाई गाह्रो पर्छ भनेर सबैजना मिलेर बन्द गरे। अनि म पनि आज 3 दिन भयो म पनि गाडी नचलाएको। अनि आज अति नै भयो, सबै गाडी चलिरहेछन्, हाम्रो गाडी मात्रै किन बन्द भनेर अब साउजीले भन्नुभयो। त्यही भएर
जस्तो सजायको कुरा गर्नुभयो, सजायको कुरामा त कानुनमा प्रश्न लेखिया छैन, छ नि होइन? केही प्रमाणित भयो भने मात्रै सजाय यति हुने हो भनेर भनेको छ। यसको बारेमा केही थाहा छ यहाँलाई?
मलाई यसको बारेमा केही थाहा भएन।
जान खोज्दै हुनुहुन्छ?
हजुर, हामी कोलपुर,
कोलपुर। कहाँबाट आउनुभयो?
हामी कालीगढदेखि आएको।
कालीकोटदेखि सुर्खेतसम्म केमा आउनुभयो?
कालीगढदेखि बस अस्ति नै आएको हामी, 2-4 दिन नै भयो, 2-4 दिन नै रोकिरहेको छौँ हामी।
यो बन्द छ भन्ने केही थाहा थिएन तपाईँलाई?
बन्द त अलिअलि त थाहा थियो, तैपनि इक्जाम भएको बेला भएकोले हामी आएको यहाँ।
इक्जाम दिन कोलपुर जानुपर्ने।
हजुर, अनिश्चित बन्द भने थाहा भएन हामीलाई त्यस्तो
अनिश्चित बन्द छ भन्ने कुरो थाहा भएन।
यो बन्द के को हो, कसले बन्द गर्यो होला केही थाहा छ?
हामीलाई खासै थाहा छैन।
ड्राइभरहरूले बन्द गर्यो भन्ने कुरो भइरहेको।
ड्राइभरहरूले अब त्यो समितिले भन्छन्, त्यस्तो थाहा छैन हामीलाई।
के कारणले बन्द हो केही पनि थाहा छैन। अनि तपाईँको परीक्षा छ भन्नुभएको छ, अब के गरेर त्यो परीक्षा दिन जानुहुन्छ?
अब थाहा छैन, हिँडेर सम्भव भए अब थाहा छैन।
हस्, धन्यवाद। सुर्खेतमा यातायात बन्द भएको छ र हामीसँग हुनुहुन्छ सुर्खेत देउती नागरिक यातायात प्रणालीका अध्यक्ष कमल खड्का। यो बन्दको विषयमा के भन्न चाहनुहुन्छ?
वास्तवमा यो बन्दको विषयमा के कति कारणले बन्द भएको यथार्थ जानकारी बुझ्न आउनु पर्यो होइन। यो हल्लाको भरमा बन्द गर्न जो कोहीले, चाहे यातायात व्यवसाय होस् चाहे सङ्गठन, हामी चाहिँ व्यवसाय गर्ने मान्छे, 2 रुपियाँ कमाउने मान्छे, दसैँ नजिकै आइरहेछ, यात्रुहरूलाई पूर्ण रूपले कसले बन्द गरेको हो त? आधिकारिक पत्र अथवा निर्णयहरू मानिने त्यो त हुन पऱ्यो नि त। त्यो नभएको कारणले गर्दाखेरि आधिकारिक पत्र नआएसम्म कसरी मान्ने त हामीले? जस्तै पुलिस प्रशासन भोलि चाहिँ हामीले चाहिँ सेक्युरिटीको कुराहरू आउँछ, जाने कुरामा उहाँहरूले त माथिबाट सोध्नुहुन्छ नि, तपाईँहरूको गाडी किन नचलेको, के कारणले नचलेको, केही ज्ञापन पत्र होस्, चाहे जिल्ला प्रहरी कार्यालय होस्, चाहे जिल्ला ट्राफिक प्रहरी कार्यालय होस्, जुनसुकै निकायमा यसको नेतृत्व कसले गर्ने त, बन्द गर्ने के हो, कसै न कसैको ह्यान्डलिङमा हुन्छ। जस्तै देउती नागरिक मेरो मातहतमा, जस्तै देउती नागरिकको अध्यक्ष म छु र भर्खरै हालसालै भर्खरै अस्ति भर्खर 30 गते कर्णाली संयुक्त यातायात प्रणालीको त्यसको अध्यक्ष पनि मलाई साथीहरू सबैले गराउनु भएको छ। म के चाहन्छु भनेपछि जनताहरूलाई दुःख दिने भने हामी सेवा गर्ने नाफा गर्ने उद्देश्यले गाडीहरू सञ्चालनमा ल्याइसकेपछि त्यसरी त्यही कारणले गर्दाखेरि यात्रुहरूलाई पूर्ण रूपले थाहा हुनुपर्छ। जस्तै यात्रुहरू आएर यहाँ बस पार्कमा अल्पत्र पर्नु भएको छ, को कति कारणले कसैले बन्द भनेको छ, कसैले होइन भनेको छ, त्यो चाहिँ झुटो कसैले हल्ला फैलाउँदैमा बन्द गर्नुपर्ने जरुरत छैन भन्ने देखा हुनाले देउती नागरिक चलेको हो।
तपाईँको देउती नागरिकबाट दैलेख मात्रै छुटाउनु भएको छ कि अन्य कुन कुन क्षेत्रमा गाडी छुटाउनु भएको छ?
अब हाम्रो त लगभग हाम्रो अहिले जुम्ला पनि गएको छ, कालीकोट पनि छुटाएको छौँ हामीले, बाबियाचौर पनि छुटाएको छौँ। हाम्रो जहाँ जहाँ छ सबै गाडीहरू, अरू गाडी उतारेका छन्, कोही गाडी उताका रोकेकाहरू, कोही व्यक्तिगत हिसाबले रोक्न खोजेकालाई हामीले चाहिँ कोहीले बाटा आएर रोक्यो अथवा मान्छेहरू भेट्यो भने भन्नु, पुलिस प्रशासनलाई खबर पनि गरेका छौँ र शान्ति सुरक्षा पनि कायम गरिदिनु पऱ्यो स्कटिङ भनेर हामीले भनेका छौँ। हाम्रो गाडीहरू सञ्चालन पूर्ण रूपले आएर क्लियर गर्न सक्नुहुन्छ मजाले। हाम्रो गाडीहरू पहिला जाँदा सञ्चालन भएछ, त्यहाँ त्यहाँ भएको छ र नेपालमा पनि गाडी मैले मेरै गाडी अगाडि पठाइरहेको छु र अहिले पनि जाँदैछ एकछिनमा।
नेपालगञ्जमा चाहिँ विशेष गरेर गाडी जान सकिरहेको छैन। हिजोदेखि हामीले पनि देखिरहेका छौँ पहाडी इलाकामा गाडी गइरहेको छ, तर नेपालगञ्ज गाडी जान नसक्नुको कारण के होला?
वास्तवमा नेपालगञ्ज जान नसक्नु कारण के भने हामीले यहाँबाट त पठाएको छौँ, उहाँ त अब जस्तै गुन्डागिरी शैलीमा यस्तै हो। अब मास जनमानसको मासहरू सबैजना आएर ढुङ्गामुढा लुकेर उहाँहरूले चाहिँ गाडीहरूको चाबी खोज्ने गर्नुभएको छ। त्यो वास्तवमा सरासर गलत हो। किनभने चाहिँ पुलिस प्रहरीले पनि अलि स्कटिङ तरिकाले, अलिकति पुलिसले पनि अलिक व्यवस्थित गरेर एकदम प्रहरीले स्वतन्त्र तरिकाले सबै चाहिँ गाडीहरूलाई चाहिँ एकदम स्कटिङ दियो भने मजाले चल्छ र गाडी गएको छ। अलिकति गाह्रो के मात्रै भयो भने चाहिँ त्यहाँ प्रहरीहरू अलिकति त्यहाँ पुग्न नसकेको अवस्था, जङ्गल जङ्गलमा उहाँहरूले यस्तो लुकेको चाहिँ एकदम आतङ्ककारी शैलीले गाडीहरू समातेर लग्ने कारणले गर्दाखेरि अलिक डर त्रास ड्राइभरहरूलाई देखाउनु भएको। वास्तवमा त्यो गर्न चाहिँ उचित छैन। किन भनेपछि ड्राइभरहरूले चालकहरूले के बुझ्नु पऱ्यो भने कसैको हल्लाको भरमा बन्द गर्ने होइन। किन भनेपछि बन्द कहाँ के कति हो, आफ्नो चाहिँ रोजीरोटी के छ, कोही ड्राइभरलाई गाह्रो होला, बिहान बेलुका केही छाक टार्न गाह्रो हुन्छ भने त्यो यार ड्राइभरले पनि बुझ्नु पऱ्यो। ए हामी ड्राइभरहरूलाई त 10 वर्ष जेल चलान गर्ला छन्, वास्तविक के हो त, हो कि होइन त्यो तथ्य बुझ। कसैलाई कौवाले कान लाग्यो भनेर कौवाको पछाडि दुग्ने होइन। वास्तवमा यथार्थ के हो, कानुन के हो, सम्मत के हो, त्यो पढ्न सक्नु पऱ्यो। हामी त्यही कारणले यो चाहिँ कर्णाली प्रदेशमा वास्तवमा एकदम सुर्खेत जिल्लामा छरिएर रहेका प्रणालीहरू के भन्न चाहन्छु भने उहाँहरू कोही अशिक्षितको कारणले पनि यो बुझ्नु भएको छैन, कसै चाहिँ पहिलादेखि नायकीहरूकै भन्नाको पछाडि लागेर पनि यस्तो यस्तो भयो र त्यस्ता नायकीहरूको चिरफाट गर्नलाई चाहिँ यथार्थ कुराहरू चाहिँ सबै सम्बन्धित यातायात व्यवसायहरूले गर्नुपर्छ, मुनाफा कमाउनुपर्छ, राम्रो 2 रुपियाँ आम्दानी गर्नुपर्छ। साहुले त्यत्रो लगानी गरेको छ भने चाहिँ एक दिन बन्द गर्दैमा पनि यात्रुहरूलाई पनि एकदम गाह्रो पनि महसुस हुन्छ र यात्रुहरूले पनि आफ्नो कहाँ कहाँबाट आउनुभएको हुन्छ, उहाँहरूलाई यहाँ बास बस्नलाई केही पैसा चाहिँ हुन्न गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि टाइममा गाडी पाउनु भयो भने चाहिँ थोरै पैसा भएको मान्छेले पनि आफ्नो ठाउँमा पनि पुग्छ र गन्तव्य पनि राम्रोसँग सुविधा सम्पन्न हुन्छ।
उहाँ हुनुहुन्थ्यो सुर्खेत देउती नागरिक यातायात प्रणालीका अध्यक्ष कमल खड्का जुनी। यो खास यातायात बन्द भनेको छ, तपाईँहरूको विचारमा यो बन्द के को लागि हो?
यो हजुरको बन्द अब तपाईँको यातायात मजदुरको गुरुजीहरूलाई कहाँ अब सरकारले 10 वर्ष जेल के के भन्ने तपाईँको यो आइरहेछ होइन। यही कुरामा बन्द गर्नुभयो गुरुजीहरूले। हामीले टिकट चाहिँ खोलिरहेछौँ होइन। गाडी चाहिँ अब गुरुजीहरूले गाडी चलाइदिनु भयो भने हामी चाहिँ गाडी छुटाउने तयारीमा छौँ हामी त होइन। गुरुजीहरू नै सम्पर्कमा हुनुहुन्न हामीसँग, हिजोदेखि नै बस्नु भएको छैन हामीसँग। हिजोदेखि हाम्रो रात्रि सेवा पनि बन्द भइरहेछ। लामो दूरीको अब काठमाडौँ सुर्खेत काठमाडौँको, सुर्खेत जुम्लाको यो होइन, गुरुजीहरू हुनुहुन्न, त्यो भएर मात्रै हो। तपाईँको अब गुरुजीहरूलाई सम्पर्कमा ल्याउन खोजिरहेको हामीले,
जस्तो अब यो गुरुजीहरूले गाडी ल्याउनु भएको छैन, बस पार्क सुनसान छ भन्नुभएको छ, के आधारमा यहाँहरूले टिकट बुक गरिराख्नु भएको छ?
तपाईँको अब गुरुजीहरूलाई सम्पर्कमा लिन खोजिरहेको छौँ हामीले होइन। घरमा पनि गयौँ, हाम्रो उहाँहरूको कन्ट्याक्ट गरिरहेछौँ। उहाँहरू चाहिँ आउनुभयो भने चाहिँ गाडी छुटाउने हो हामीले, नत्र उहाँहरू पेसेन्जरहरूलाई हामीले यात्रुहरूलाई चाहिँ सोधेर यस्तो यस्तो भयो भने चाहिँ गाडी जान्छ, गुरुजीहरू आउनुभयो गाडी बुक भयो भने जान्छ, नत्र चाहिँ त्यस्तै
जस्तो अब पेसेन्जरले टिकट काट्न आउँछ होइन, टिकट काट्न आउँदाखेरि मिति सोध्यो भने तपाईँहरूले त्यतिखेर के भन्नुहुन्छ?
मिति त्यस्तो छैन। पेसेन्जरहरूको कन्ट्याक्ट नम्बर लिएर राखिरहेको छ हामीले होइन। उहाँहरूलाई चाहिँ कन्फर्म 5 बजेपछि गाडी गयो भने गुरुजीहरू कन्ट्याक्टमा आउनुभयो हाम्रो भनेपछि चाहिँ हामीले 5 बजीभित्र भनेर टिकटमा चाहिँ उहाँहरूको कन्ट्याक्ट नम्बर लिइरहेको छ पेसेन्जर यात्रुहरूको हामीले होइन। त्यसरी चाहिँ गरिरहेछौँ।
यात्रुको चाप कतिको छ, कहाँ कहाँका यात्रुहरू आइराख्नु भएको छ?
तपाईँको अहिले म्याक्सिमम् चाहिँ दैलेख, कालीकोट, नेपालगञ्ज र काठमाडौँ।
हवस् त आजका लागि यति नै। अर्को फेरि समसामयिक विषयवस्तुमा हामी केही कुरा लिएर आउने नै छौँ। नमस्कार, धन्यवाद।